बस पार्क विस्तार गर्न कसरी सर्वेक्षण गर्दै हुनुहुन्छ?
बस पार्कलाई बढाउनु पर्छ होइन, सानो भयो होइन, त्यसलाई फैलाउनु पर्छ भनेर होइन 15 रोपनी जग्गा चाहियो। 15 देखि त्योभन्दा माथि जति भए पनि हुन्छ, तर 15 रोपनी अनिवार्य रूपमा चाहियो नै होइन। अनि अब उहाँहरूले त पहिला अमिन सरहरू पनि नापेर गएको थिए होइन, त्यो अनुसार त्यहाँ माथि एउटा डाँडोको घरभन्दा पछाडि त्यो भवन छ नि, त्यो भवनभन्दा पछाडि पोलसम्म 8.5 रोपनी जग्गा थियो। अनि उहाँहरूले भन्नुभयो यहाँ तल पनि रोड छ, तलको रोड होइन, तलको रोडबाट यसरी यो सबै फैलाने जग्गा नै हो होइन। स्कुलको त्यो एउटा त्यो बाउन्ड्री लाइन छोडेर अनि योभन्दा यता डाँडोबाट लाँदा त्यो खोल्चीसम्म होइन तपाईँ लिन सक्नुहुन्छ मजाले, 15 रोपनीभन्दा माथि नै जान्छ भनेर भन्नुभयो होइन। हाकिमहरू आउनुभएको थियो होइन।
यो तपाईँले काम गरिरहँदा कतिको सम्भव छ यहाँ चाहिँ यो 15 रोपनीको विस्तार गर्न? अलिकति जमिन नमिलेको ठाउँ पनि छ।
होइन, सम्भव त अब पहाडमा त तराई जस्तो ठाउँ हुँदैन होइन। अब पहाडमा जस्तै बाटो खोल्नु पर्यो भने डाँडै काट्नुपर्छ। अब तराई जस्तो ठाउँ भएको भए त ल ठिकै छ, के गर्नु पर्दैन, सिधै आफ्नो प्लोटिङ गर्यो, काम गर्यो, सक्यो होइन। पहाडमा बाटो खोल्न पनि डाँडै काट्नुपर्छ, जे त्यो हो डाँडो त्यसलाई काटेर माटो तल अब वाल लगाएर त्यो पुर्नुपर्छ होइन, पुरै भर्नुपर्छ। सम्भव छ, नहुने होइन।
कति करोडको योजना हो यो?
30 करोडसम्मको योजना हो यो।
जस्तो कि तपाईँले 30 करोड भित्रमा तपाईँले जुन अर्घाखाँची जिल्लाको सदरमुकाममा रहेको एकमात्र बस पार्कलाई जुन व्यवस्थित गर्ने भनेर कार्य योजना गर्न तपाईँ सर्वे कार्यमा थालनी गर्नुभएको छ।
हजुर, यो थियो होइन, त्यही सिलसिलामा हामी यहाँ सर्वे गर्न आएछौँ होइन। अनि आजै म अहिले सर्वे सकेर आजै मैले सर्वे भ्याएँ।
कसरी बन्दैछ सानो ठाउँ? 15 रोपनी भनेको त धेरै हो, कसरी सम्भव छ यो 15 रोपनी यो जमिनलाई व्यवस्थापन गर्न सकिन्छ?
होइन, 15 रोपनीमा त्यहाँ खोल्चीसम्म नाप्दाखेरि होइन तलबाट यसरी गएपछि होइन 15 रोपनी पुग्छ, त्योभन्दा बढी नै हुन्छ होइन। अब गर्न चाह्यो भने के पनि असम्भव छैन, सहज छ होइन। अब ओभरसियर भएर पनि अब यस्तो छैन कि म काम जान्दिनँ, 4 वर्षदेखि म यो काममा कार्यरत छु होइन। यही ढोरपाटन हाइवेको सर्वे पनि मैले गरेको थिएँ होइन। अरू अहिले पनि म धेरै ठाउँबाट 4 वर्षदेखि म यो काममा कार्यरत छु होइन। मलाई पनि अब एक्सपिरियन्स हिसाबले सम्भव छ होइन, नहुने होइन।
जस्तो कि बस पार्क नजिकै समाज कल्याण विद्यालय छ माथि, यो विद्यालयलाई प्रभाव पर्छ कि नै?
माटो काट्न बित्तिकै होइन त्यहाँ वाल लगाउने एमएस वाल हुन्छ होइन। अब कतिपय ठाउँमा तपाईँहरूले हेर्नुभयो होला होइन, एमएस वाल त्यो ढुङ्गा लगाएर त्यो सिमेन्ट हालेर पुरै त्यो हुन्छ नि, पहिरो नआओस् भनेर होइन। अनि हामी पनि स्कुलको 20 मिटर छोडेरै त्यो बाउन्ड्री लाइन तानेका छौँ।
भनेपछि तपाईँले काम थालनी कहिलेदेखि गर्नुहुन्छ?
अहिले त त्यो हामी भन्न सक्दैनौँ होइन। मैले बुझेअनुसार अब यो अहिले त अब दसैँ तिहार पनि आइरहेछ होइन। मेरो हिसाबले अब हामी डिजाइनमै अब दसैँ तिहार भित्रै हुने हो कि अब त्यसपछि त्यो हाम्रो सरहरूले गर्ने हो, त्यो मैले भनेर हुँदैन होइन। मैले बुझेअनुसार त्यही हो, अगाडि गत वर्षमा काम सुरु हुन सक्छ वैशाख जेठदेखि।
2076 सालदेखि अर्घाखाँचीको बस पार्क जुन निर्माण कार्यमा थालनी हुन्छ।
हजुर, यो वैशाख जेठ आउँदो वर्ष वैशाख जेठदेखि होइन काम सुरु हुन सक्छ के कसो होइन। अनि अरू फर्मालिटीहरू पनि छ, त्यो सबै फर्मालिटी हिसाबले जानुपर्छ
अलिकति अव्यवस्थित पनि छ यहाँ बस पार्क। अब धेरै व्यक्तिहरूले दुःख कष्ट पनि पाइरहनु भएको छ। अझै प्रभावकारी तरिकाले अगाडि बढाउन तत्काल यहाँको सम्बन्धित निकायले कस्तो प्रकारको ध्यान दिएमा काम छिटो होला जस्तो लाग्छ?
होइन। अब त्यो कुरा त म केही भन्न सकिँदैन होइन। सबभन्दा मेन कुरा अब डिजाइनिङ भइसकेपछि हामीले त्यो अफिस सहरी विकासमा बुझाउने हो होइन। अब त्यो आफ्नो फर्मालिटी हिसाबले हिँड्छ होइन। तर यहाँ अब हाकिम साहबहरूले छिटैभन्दा छिटै पहल गर्नुभयो भने छिटै काम हुन सक्छ होइन।
खास यो कुन मन्त्रालयबाट यो काम अहिले सुरु भइरहेको हो?
यो काम सहरी विकास तथा भवन निर्माण कार्यालय मन्त्रालयबाट यो काम कार्यरत छ।